हेलो एभ्रिवान, दर्शन नमस्ते। र मैले चाहिँ आज बिसिएको फर्स्ट सेमिस्टर डिजिटल लजिक भन्ने सब्जेक्टको युनिट टूको पार्ट टू लिएर आएको छु है। अब योभन्दा अगाडिको भिडियोमा चाहिँ पार्ट वानमा हामीले के के पढेको थियौँ भन्दाखेरि Boolean algebra, Boolean variable, constant signal होइन, अनि अपरेटर्स, अपरेटर भनेको के हो होइन, त्यसपछि लिटरल्स, त्यसपछि गएर बुलियन फङ्सन अरू लजिक फङ्सन भनेर पढाएको थियो। र त्यो सँगसँगै अर्डिनरी र बुलियन अल्जेब्राको डिफ्रेन्स बिट्विन, त्यसपछि ट्रुथ टेबल, त्यसपछि गएर अपरेटर र अपरेन्ड्स भनेको के हो भनेर पढाएको थियौँ है। र त्यसै गरी अब टाइप्स अफ अपरेटर त अब कतिवटा छ भनेर सोध्यो भने हामीलाई एक्जाममा तिनवटा भनेर भन्नु पऱ्यो होइन, जुन छ बेसिक गेटहरू हो कि एन्ड, अर अनि त्यसपछि गएर नट हो। र त्यसै गरी अब अर्को छ बुलियन पोस्टुलेट्स भनेर हेरेको थियौँ। त्यसपछि गएर basic theory of Boolean algebra हेरेको थियौँ। यो चाहिँ मैले एकदम डिटेलली डिस्क्राइब गरेको थिएँ भने यिनीहरू चाहिँ हजुरहरू आफैले पनि रिसर्च गर्न सक्नुहुन्छ होइन, किनकि मैले भन्दा पनि अलिक बेटर वेमा अरूहरूको भिडियो पनि एभाइलेबल छ इन्टरनेटमा होइन। र त्यसै गरी हामीले डिराइभ गेट भनेको चाहिँ जुन यो एन्ड गेट, त्यसपछि गएर अर गेट, त्यसपछि गएर अर्को not get छ नि, हो तिनीहरूबाटै बनेको गेटहरूलाई चाहिँ हामीले डिराइभ गेट भन्छौँ, जुनमा चाहिँ न्यान्ड, नर, एक्सअर र एक्स नर भन्ने छ। र यिनीहरूको चाहिँ मैले डिटेलली एक्सप्लेन गरेको थिएँ है, विथ ग्राफिकल रिप्रेजेन्टेसन, त्यसपछि गएर ट्रुथ टेबल है त। यो न्यान्डको भयो, नरको भयो, त्यसपछि गएर एक्स अरको र एक्स नरको है। र त्यसपछि गएर आज चाहिँ हामीले युनिभर्सल गेट होइन, जुन यो न्यान्ड र नर छ नि, यिनीहरू चाहिँ युनिभर्सल गेट कसरी भयो भनेर हामीले डिटेलली हेर्नेवाला छौँ है। सुरुमा हामीले स्टेपहरू लेखौँ है। यो गर्दाखेरि चाहिँ एकदम इजी हुन्छ होइन। सुरुमा चाहिँ एनएएनडी न्यान्ड लेख्नु, यतापट्टि चाहिँ एनओआर नर लेख्नु है। त्यसपछि गएर यतापट्टि चाहिँ हामीले नट गेटको लेखौँ है, not get लेखौँ, त्यसपछि गएर एन्ड गेट लेखौँ है, त्यसपछि गएर हामीले अर गेट लेखौँ, त्यसै गरी एक्स अर र लास्टमा रहेको छ एक्स नर है त। अब हामीले यो न्यान्डको तल चाहिँ हामीले यसरी 1 2 3 4 र 5 लेखौँ, अनि यता चाहिँ फेरि 1 लेखौँ, यहाँनिर 3 लेखौँ, यहाँनिर 2 लेखौँ, यहाँनिर 5 लेखौँ र यहाँनिर त्यसै गरी 4 लेखौँ है। अब यहाँनिर मैले यसमा चाहिँ सिरियल वाइज गएको छु, यसमा चाहिँ तलमाथि भएर गएको छ। किन भन्दाखेरि अब हामीले यो जुन यो युनिभर्सल गेट डिराइभ गर्नुपर्छ नि, कि त न्यान्डको कि त नरको होइन। त्यो गर्दाखेरि चाहिँ हामीले सुरुमा जस्तै अब न्यान्ड गेट बनाइन्छ, त्यसपछि गएर न्यान्ड गेट बनाएपछि हामीले not get बनाउँछौँ, त्यसै गरी एन्ड गेट होइन, अनि थर्ड स्टेपमा हामीले अर गेट, फोर्थ स्टेपमा हामीले एक्स अर र फिफ्थ स्टेपमा एक्स नर बनाउँछौँ। त्यसपछि गएर हामीले बफर गेट र लास्टमा जुन यो नर गेट छ नि, यो नर गेट पनि बनाउँछौँ है त। ल अब मैले यहाँनिर सुरुमा के लेख्छु त, NAND NAND as UNIVERSAL gate है त। ल अब यसको चाहिँ डाइरेक्ट हामीले एक्सप्लेनेसन गर्ने भनेको फिगर नै हो क्या। अब सुरुमा एनएएनडी न्यान्ड बनाउने भनेको छ होइन, रुल्स अनुसार सुरुमा यो बनाउनु पऱ्यो, टाउको बनाएपछि बल्ल अरूहरू बनाइन्छ है। ल अब न्यान्ड गेट बनाउँदाखेरि सुरुमा के हुन्छ त, ए हुन्छ, त्यसपछि गएर बी हुन्छ। हामीलाई न्यान्ड भनेको के हो, not plus and हो। त्यही भएर सुरुमा हामीले यहाँनिर न्यान्ड के अरे सरी एन्ड गेट बनाउँछौँ होइन। हाम्रो एन्ड गेटको फिगर यस्तो हुन्छ है। अरे अलि भएन ल, एन्ड हातै सिधा छैन कि यस्तो बेलामा चाहिँ। ल यो चाहिँ हाम्रो यसरी अगाडिपट्टि यो जुन यो डल्लो लाग्यो नि, यो गोलो जस्तो, यो भनेको चाहिँ हाम्रो के भयो, यो नट हो है। एन्ड चाहिँ यति भाग भयो, यो हाम्रो एन्ड गेट चाहिँ यो भयो भने not get चाहिँ यो जुन एन छ नि, not get चाहिँ यो मात्रै भयो है। त्यसपछि गएर हामीलाई थाहा छ अगाडिपट्टि यसरी हामीले सप्लाई गर्छौँ अगाडिपट्टि तार होइन। र यसको चाहिँ हामीले यहाँनिर अब लेख्छौँ y equals to A dot बीको के हो त, कम्प्लिमेन्ट के हो, न्यान्ड हो है त। र अब यसै गरी हामीले अब रुल्स अनुसार हामीलाई के बनाउने भनेको छ, माथि not get बनाउने भनेको छ। ल अब not get बनाऊँ है त। Not get बनाउँदाखेरि चाहिँ हामीले एमा होइन, यो ए सप्लाई गर्यो है। ए सप्लाई गरेपछि फेरि यो एलाई नै के अरे सप्लाई गरिदियो भने चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि ए को चाहिँ कम्प्लिमेन्ट आउँछ है। मतलब यस्तो भयो क्या, यो हात पनि कसम यसरी यो अगाडिपट्टि चाहिँ फेरि जुन यो छ नि यो चाहिँ हाम्रो के भयो, न्यान्ड नै भयो है। यति भाग चाहिँ न्यान्ड नै भयो भनेर बुझ्नु। तर ए चाहिँ के भयो, फेरि एमा ए नै सप्लाई गरेको कारणले अब अगाडिपट्टि चाहिँ हाम्रो के हुन्छ, ए चाहिँ के हुन्छ त हाम्रो why equals to ए को कम्प्लिमेन्ट हुन्छ है। ल अब यसै गरी हामी अर्को हेर्छौँ। अब हामीलाई रुल्स अनुसार के बनाउने भनेको छ, एन्ड गेट बनाउने भनेको छ है त। एन्ड गेट बनाउँदाखेरि चाहिँ हामीले सुरुमा न्यान्ड बनाउँछौँ र फेरि न्यान्ड नै बनाउँछौँ है त। भनेको अब फिगरबाटै थाहा हुन्छ है। यो भयो यसरी यो बनाएर हामीले यसरी पास गर्छौँ होइन। पास गरेपछि अब यहाँनिर त के छ, ए छ, यहाँनिर के छ, बी छ। अब अगाडिपट्टि यो नट, अगाडिपट्टि अब यो डलर लगाएपछि not get भयो। Not get भएपछि हाम्रो के हुन्छ, y equals to A dot बीको कम्प्लिमेन्ट हुन्छ। तर फेरि हामीले जुन यो ए र बी छ नि, जुन यो ए र बी कम्प्लिमेन्ट छ नि, यसलाई फेरि हामीले यसरी सप्लाई गऱ्यो भने हाम्रो के निस्किन्छ त, एन्ड गेट निस्किन्छ है। भनेको अब यहाँनिर हामीले यसरी के गर्नु पऱ्यो, दुईवटा इनपुट दिनु पऱ्यो। हामीले किन दुईवटा इनपुट दियो त हेर्नु त, किन भन्दाखेरि जुन यो ए छ नि, ए भनेको अब फेरि माथिपट्टि जाने भयो र यो बी भनेको कहाँ जाने भयो, तलपट्टि जाने भयो, हो कि यो लाइनमा जाने भयो है त। त्यही नै हो है। अब यसरी हामीले यो गरेर यस्तो गरेपछि हाम्रो why equals to के आउँछ, ए डट बी के आउँछ, कम्प्लिमेन्टको कम्प्लिमेन्ट आउँछ। अब हामीलाई थाहा छ रुल्स अनुसार कम्प्लिमेन्टमा कम्प्लिमेन्ट भयो भने के हुन्छ, क्यान्सल आउट हुन्छ है। र एन्सर के आउँछ, ए डट बी आउँछ। भनेको अब हाम्रो के हुने भयो त, y equals to A dot B मात्रै आउँछ है, यो माथिको कुनै पनि आउँदैन है त। यहाँनिर यस्तो गरिदिन्छ है, यो चाहिँ आउटपुट निस्केको है त है। हाम्रो यो चाहिँ के भयो, RESULT result भयो। किन भन्दाखेरि हामीले यो कम्प्लिमेन्ट कम्प्लिमेन्टलाई क्यान्सल आउट गरेको है। यो भयो हाम्रो एन्ड गेट। अब हाम्रो पालि आयो अर गेट है। रुल्स अनुसार माथि हामीले अघि मैले एक्सप्लेन गरिसकेँ होइन। अर गेटमा चाहिँ यहाँनिर चाहिँ यस्तो लेख्नु है, न्यान्ड गेट, त्यसै गरी not get, त्यसै गरी एन्ड जिएटी गेट र अर जिएटी गेट लेख्नु है। अब हामीले अर गेट बनाउँदाखेरि चाहिँ के गर्नुपर्छ भन्दाखेरि हामीलाई थाहा छ है, के अरे यहाँनिर नट गेटको केसमा हेर्नु त, के अरे एमा हामीले ए नै सप्लाई गऱ्यो भने ए कम्प्लिमेन्ट हुन्छ होइन। हो, अब त्यही कुरा मैले यहाँ तल लेख्छु है। भनेको हाम्रो एमा ए नै सप्लाई गऱ्यो भने हाम्रो आउटपुट चाहिँ के आउँछ भनेको थियो, हामीले ए को कम्प्लिमेन्ट आउँछ भनेको थियो है। भनेको यहाँनिर ए को कम्प्लिमेन्ट हुने भयो। र त्यसै गरी तलबाट पनि हामीले अब बी लेख्ने होइन, र यसरी बीको पनि हामीले के गर्छौँ, यसरी बीलाई पनि बीमा बी नै पास गरेर हामीले रिजल्ट के निकाल्छौँ त, यहाँनिर बीको कम्प्लिमेन्ट निकाल्छौँ है साथीहरू। र यसै गरी अब यहाँ तलपट्टि यसरी तानेर हामीले के सप्लाई गर्छौँ त भन्दाखेरि यहाँनिर न्यान्ड गेट नै सप्लाई गर्छौँ है। जुन माथिको सुरुको गेट छ नि, यो गेट छ नि, हो यो गेट नै सप्लाई गरेको है त। अब त्यो गर्दाखेरि हाम्रो के आउँछ रिजल्ट भन्दाखेरि यहाँनिर होइन, रिजल्ट त हाम्रो खास गरी के आउँछ, ए कम्प्लिमेन्ट डट बी कम्प्लिमेन्टको के आउँछ, कम्प्लिमेन्ट आउँछ हो किन? किन आउँछ त, हाम्रो न्यान्ड गेटले के गर्छ, न्यान्ड गेटले पहिल्यै भनिसकेको छ है, यहाँनिर सप्लाई गर्दाखेरि के हुन्छ? कम्प्लिमेन्ट हुन्छ होइन। अब यहाँनिर जस्तै मानौँ यहाँ एमा कम्प्लिमेन्ट बीमा कम्प्लिमेन्ट छ भने एमा पनि के हुन्थ्यो? ए कम्प्लिमेन्ट डट बी कम्प्लिमेन्टको कम्प्लिमेन्ट हुन्थ्यो है त। र हामीले रुल्स अनुसार अब यतापट्टि होइन ए कम्प्लिमेन्टमा कम्प्लिमेन्ट क्यान्सल आउट हुन्छ र जुन यो डट छ नि, यो डट छ नि, यो डट चाहिँ केमा चेन्ज हुन्छ? अब यहाँनिर प्लसमा चेन्ज हुन्छ है। अब यहाँनिर प्लसमा चेन्ज हुन्छ र त्यसै गरी बी कम्प्लिमेन्टको कम्प्लिमेन्ट के हुन्छ? क्यान्सल आउट हुन्छ र हाम्रो के आउँछ त? Y equals to A plus B आउँछ। यो भनेको अर गेट भयो है त। ल, यो भयो हाम्रो अर गेट। अब हामीले एक्स नर बनाउँछौँ, त्यसै गरी एक्स अर बनाउँछौँ है। अब एक्स अर गेट बनाउँदाखेरि हाम्रो के के हुन्छ भन्दाखेरि मैले एक्सअर गेट चाहिँ यहाँ अट्ला जस्तो लागेन है, त्यही भएर मैले तलतिर बनाइदिन्छु है। यहाँनिर हामीले एक्स अर लेख्ने र त्यसै गरी सुरुमा चाहिँ न्यान्ड गेट बनाउने होइन। यो न्यान्ड गेट सप्लाई भयो, यताबाट नि न्यान्ड गेट सप्लाई भयो, ए सरी ए र बी सप्लाई भयो के अरे। र त्यसपछि गएर हामीले यसरी न्यान्ड गेट बनायौँ होइन। अब हामीले यहाँनिर माथि पनि एउटा न्यान्ड गेट नै बनाउने क्या यतापट्टि यसरी, अनि यतापट्टि पनि के गर्ने त? न्यान्ड गेट नै बनाउने है। र हामीले यताबाट यसरी एउटा छुट्टै के गर्नु पर्यो? ए सप्लाई गरिदिनु पर्यो है। भने तलबाट पनि हामीले छुट्टै के गर्नु पर्यो? बी सप्लाई गर्नु पर्यो। र हाम्रो यो गर्दाखेरि यतापट्टि आउटपुट के आउँछ? ए को कम्प्लिमेन्ट आउँछ र त्यसै गरी यतापट्टि के आउँछ? बी को कम्प्लिमेन्ट आउँछ है। र अब यो हामीले कनेक्सन जोड्ने त थाहा भइहाल्यो होइन, हामीले किन डबल कनेक्सन गरेको भनेर, किन होला त भन्दा यो कनेक्सनै हो है। किन भन्दाखेरि यो ए चाहिँ अब मानवभित्र केही क्यालकुलेसन भएर यसरी माथि गयो भने अब यो बी पनि यसरी नै यहाँनिर भित्र के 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 भएर होइन यसरी बी यता तलतिर गयो भनेर बुझ्नु है। र यसकै माथि अब फेरि हामीले के गर्छौँ त भन्दाखेरि यसरी यसरी है, यो गरेर फेरि हामीले यहाँनिर न्यान्ड गेटै बनायौँ रे होइन। यसरी न्यान्ड गेटै दियो भने चाहिँ हाम्रो आउटपुट चाहिँ के आउने भयो त? एक्सअर आउने भयो। भनेको के आउने भयो त भन्दाखेरि हाम्रो के छ भन्दा why equals to के आउँछ? ए एक्सअर बी आउँछ है त। र हाम्रो अर्को छ एक्स नर छ है। अब एक्स नर, अब एक्स नरको केस नै हेरौँ है। एक्स नरको केसमा हामीले के गर्छौँ भन्दाखेरि जस्ट उयो माथिको एक्सअर छ नि, यो एक्सअरको फिगरमा अगाडिपट्टि फेरि हामीले एउटा न्यान्ड गेट थपेर यसरी बनाइदिएपछि हाम्रो के हुन्छ? कम्प्लिमेन्ट हुन्छ हो किन? न्यान्ड गेटले के गर्छ? कम्प्लिमेन्ट गर्छ नि होइन। भनेको अब जुन यो ए प्लस बी यो सप्लाई भएको छ नि, यो यतापट्टि जाँदाखेरि के हुन्छ त? ए प्लस यो जेरो जस्तो हुन्छ, अनि त्यसपछि गएर माथि कम्प्लिमेन्ट हुन्छ हो, त्यही कुरा है। मैले चाहिँ अब एक्सप्लेन गरिनँ, म अब यहाँनिर डाइरेक्ट लेखिदिन्छु है। भनेको ए र बी भयो, त्यसपछि गएर यो हुन्छ ए र बी हामीले सप्लाई गरेपछि हाम्रो सुरुमा चाहिँ न्यान्ड गेट बनाउने भनेको छ र माथिपट्टि एउटा ए छुट्टै सप्लाई गर्ने, तलपट्टि बी छुट्टै सप्लाई गर्ने र यसरी यहाँबाट गएको ए र यहाँबाट गएको बीमा हामीले यसरी न्यान्ड गेट लगाएपछि यो चाहिँ के हुन्छ? हाम्रो ए को कम्प्लिमेन्ट हुन्छ। त्यसै गरी यो चाहिँ के हुन्छ त? हाम्रो फेरि बीको कम्प्लिमेन्ट हुन्छ र ए चाहिँ अब ए यसरी माथि गयो, बी चाहिँ यसरी तल गयो भनेर बुझ्नु होला है त। यहाँ चाहिँ लाइनहरू अलिक बाङ्गो टिङ्गो भएको छ होइन, यो चाहिँ नेभर माइन्ड, अब यस्तै छ होइन, हतार हतारमा गरेको क्या भिडियो। अब युनिट 2 त मैले पार्ट 2मै फिनिस गरिदिन्छु है त, धेरै समय लाग्दैन युनिट 2 सकिन। अरे यस्तो गरेर हामीले हाम्रो रिजल्ट के आउँछ भने चाहिँ माथि अनुसार हेर्नु त, यो एक्सअरमा ए के छ? Y is equals to A XOR B छ हो किन? ल अब यसैमा फेरि मैले के गरिदिएँ रे?
न्यान्ड गेट लगाइदियो भने के हुन्छ त? हाम्रो रिजल्ट के आउँछ? Y equals to A XOR बीको complement गरेर चाहिँ के हुन्छ? यो अब हाम्रो एक्स नर बन्यो है। र यहाँ पनि जिएटी गेट लेख्नु होला, यहाँ पनि जिएटी गेट लेख्नु होला है। ल, यो भयो। अब हाम्रो दुईवटा पनि दुईवटा गेट बनाउनु बाँकी छ है। अब एउटा चाहिँ बफर गेट भन्छ। बफर गेटको काम चाहिँ के हो भन्दाखेरि कम्प्लिमेन्ट के अरे हामीले नर्मल एउटा सप्लाई दिन्छौँ, अनि त्यसमा फेरि कम्प्लिमेन्टमा फेरि हामीले अर्को के अरे के भन्छ अरे फेरि अर्को न्यान्ड गेट लगाइदियो भने हाम्रो रिजल्ट के आउँछ? ए नै आउँछ। मतलब एमा हामीले ए सप्लाई नै गरिदिने है। यसरी हामीले एमा ए नै सप्लाई गऱ्यो भने चाहिँ के हुन्छ त? हाम्रो ए को कम्प्लिमेन्ट हुन्छ, हो किन? मतलब न्यान्ड गेट त लाग्ने नै भयो, न्यान्ड गेट चाहिँ छुटाउनु हुन्न है। यसरी ए को कम्प्लिमेन्ट हुने भयो। तर यो एलाई चाहिँ हामीले यता माथिबाट पनि अनि तलबाट पनि यसरी पास गरेर हैन, एलाई दुईचोटि पास गऱ्यो भने चाहिँ हाम्रो के हुने रहेछ? अगाडि न्यान्ड गेट लगाएपछि हाम्रो आउटपुट चाहिँ के आउँछ त? Y equals to ए आउँछ है। बफर गेट भनेको यही नै हो। यो बफर गेट चाहिँ हाम्रो यता युनिट 6तिर एकदम काम लाग्छ है त, युनिट 5 6तिर काम लाग्छ, त्यही भएर बफर गेट पनि जानिराख्नुपर्छ है। र अब हाम्रो last but not the least हैन, नर गेट बनाउन गइरहेको छौँ। यो गेट लेख्न चाहिँ छुटाउँछु क्या मैले, किन हो। अब हामीले not get बनाउँदाखेरि सुरुमा एमा ए पास गर्ने, त्यसपछि गएर हाम्रो आउटपुट के आउँछ? ए कम्प्लिमेन्ट आउँछ हैन, ए को कम्प्लिमेन्ट आउँछ। र त्यसै गरी हामीले बीमा पनि के गर्ने त? यसरी के गर्ने? बी पास गर्ने, यहाँनिर के हुन्छ? बीको कम्प्लिमेन्ट हुन्छ। र यसरी हामीले लाइन तान्ने हैन, अनि यतापट्टि न्यान्ड गेट बनाइदिने। फेरि न्यान्ड गेट बनायो भने हाम्रो के आउँछ यहाँनिर? आउटपुट के आउँछ? ए प्लस बी आउँछ, हो कि है। यो चाहिँ मैले के गरेको, माथिको अर गेट नै बनाएको है त। फेरि यहाँसम्म त मतलब लाइक अर गेट जस्तै भनौँ न, अथवा अर गेटै भन्दा नि हुन्छ है, किनकि यहाँनिर हामीले अर गेटै हो, अर गेट बनाएको है। अब यो सप्लाई गर्दाखेरि अब के अरे डट के अरे ए कम्प्लिमेन्ट बार बी के अरे डट अनि बी कम्प्लिमेन्टको बी कम्प्लिमेन्ट हुन्छ। अनि सबै सल्भ गर्दाखेरि चाहिँ हाम्रो रिजल्ट के आउँछ भनेको थियो? Y equals to A plus B आउँछ भनेको थियो होइन। ल, त्यही अर गेट बनायो। अब हामीले त्यसैमा फेरि अगाडिपट्टि न्यान्ड गेट राखिदिने होइन। यसरी हामीले, सरी यो हुन्न नि, यस्तो गर्ने बित्तिकै रङ हुन्छ। हामीले ए र बी छ नि त, त्यही भएर ए र बी हामीले पास गर्ने। यो माथिको ए, यो माथिको ए भयो, यो तलको बी भयो। र हामीले यसरी न्यान्ड गेट सप्लाई गर्ने। न्यान्ड गेट सप्लाई गऱ्यो भने अब हाम्रो के आउँछ त? Y equals to A plus बीको complement आउँछ है। ल, यति नै हो हाम्रो न्यान्ड गेटको केस चाहिँ हैन। न्यान्ड गेटमा चाहिँ अब कसरी युनिभर्सल गेट भयो भनेर डिराइभ यसरी गरियो हैन। अब यो हरेक फिगरको चाहिँ अब के अरे एक्सप्लेनेसन गरेरै हामीले एक्जाममा के अरे लास्टमा कन्क्लुजन भनेर लेख्नुपर्छ। हाम्रो यो नर गेटको केसमा चाहिँ के गर्ने भनेको छ रुल्स अनुसार, सुरुमा हामीले नरै बनाउनु पर्यो हैन, अगाडि न्यान्ड बनाएको जसरी। त्यसपछि हामीले not get बनाउँछौँ, त्यसपछि हामीले कुन गेट बनाउँछौँ? अर गेट बनाउँछौँ। त्यसपछि गएर हामीले कुन गेट बनाउने? बल्ल एन्ड गेट बनाउने। र त्यसै गरी हामीले सुरुमा नर गेट बनाउने, मतलब एक्स नर बनाउने। एक्स नर बनाएपछि हामीले एक्स अर बनाउँछौँ है। यसरी बुझ्नु कि यो चाहिँ न्यान्ड भएको ठाउँमा चाहिँ हामीले के गरियो, सुरुमा नट बनाइयो, त्यसपछि गएर एन्डलाई पालो दिएर बल्ल अरलाई दियो। त्यसै गरी यो नरको केसमा चाहिँ के गरियो भन्दाखेरि सुरुमा नटलाई दियो, त्यसपछि गएर हामीले नरमा त के छ, पछाडिपट्टि त अर छ नि त, त्यही भएर अर चाहिँ के हो, एउटा भिआइपी जस्तै भइदियो क्या। त्यही भएर सुरुमा अर आयो, अर आएपछि बल्ल हाम्रो एन्ड आयो है। एन्ड आएपछि फेरि हाम्रो नर आयो, किनकि नर हाम्रो के छ, हाम्रो यो नै नर गर्नुपर्छ, त्यही भएर हामीले एक्स नरलाई सुरुमा लिगियो होइन यसमा। र त्यसै गरी लास्टमा चाहिँ हामीले अर निकालेको छौँ है। हामीले निकाल्नुपर्छ, त्यसरी निकालेको त छैन। ल, अब सुरुमा हामीले नर गेट बनाउनु पर्यो है त। नर गेटको हामीलाई थाहा छ, ए र बी भनेको यस्तो गरेर हैन। यो गरेर ल अनि यो अब यो त अर गेट भयो। अर गेटको अगाडि हामीले यसरी नट लगाइदिएपछि के भयो त? यो नर गेट भयो। भनेको y equals to A plus B को कम्प्लिमेन्ट भयो है। ल अब एमा चाहिँ हाम्रो जहाँनिर यो के भन्छ अरे न्यान्ड गेट लागेको थियो नि, हो यो न्यान्ड गेटको ठाउँमा चाहिँ अब यो न्यान्ड गेट, यो जुन यो न्यान्ड गेट छ नि, न्यान्ड गेट हटेर चाहिँ केले रिप्लेस गरिदिन्छ? अर गेटले रिप्लेस गरिदिन्छ। बाँकी सबै फिगरहरू सेमै हुन्छ है, सबै यसरी नर गेट नर गेट लागेर बन्छ है। त्यही म यहाँ बनाइदिन्छु, भनेको चाहिँ त्यही त्यसरी गर्नुपर्छ भनेर। ल अब हाम्रो नर गेटपछि हामीले not get बनाउनु पर्यो होइन। Not get बनाउँदाखेरि हामीले के गर्छौँ, अहिले माथि के रहेछ not get, हामीले NAND gate using not gate निकाल्दाखेरि के गरेको थियो त? हामीले एमा ए नै सप्लाई गरेको थियो हो किन? हो त्यसै गरी अब हामीले यसमा पनि के गर्छौँ त? एमा हामीले ए सरी यो होइन, अर न के अरे नर गेट भनेपछि त यो हुन्छ। यसरी यहाँनिर नर गेट आयो, नर गेट आएर यो भएपछि हाम्रो के हुन्छ भन्दाखेरि y equals to A को कम्प्लिमेन्ट हुन्छ। Not गेटको काम त त्यही हो नि त होइन। ट्रु छ भने फल्स बनाउँछ, अब यदि यहाँनिर फल्स भयो भने के गर्छ? ट्रु बनाउँछ। Not गेटको कामै त्यही हो, नारद मुनि होइन, not get चाहिँ नारद मुनि हो। ल अब त्यसपछि गएर हामीले बल्ल के बनाउँछौँ? अर गेट बनाउँछौँ है। अर गेट बनाउन त अब हामीले के गर्नु पर्यो, हामीले यो जुन यो नर गेट बनाउँछौँ नि, नर गेटमा हामीले नर गेट राख्यो भने के हुन्छ? हाम्रो अर गेट बन्छ है। यहाँ सिधा भएछ। ल यसरी हामीले आउटपुट चाहिँ के आउँछ सुरुमा y equals to A plus B को कम्प्लिमेन्ट आउँछ। र फेरि हामीले जुन यो ए प्लस बी छ नि, ए प्लस बीलाई हामीले फेरि अर गेटमा लगाइदियो भने हाम्रो के आउँछ भन्दा अब म यहाँ बनाइदिन्छु है, एक्सप्लेन चाहिँ म डिटेलली गर्न खोज्छु है। अब हाम्रो खास गरी के आउँछ, y equals to A plus B। Or गेटको काम त के हो हेर्नु त, ए के अरे सरी नर गेटको काम के हो? नर गेटले के गर्छ, यसरी कम्प्लिमेन्ट बनाउँछ नि हो। अब यहाँनिर त पहिल्यै कम्प्लिमेन्ट छ हो किन, यो कम्प्लिमेन्ट छ। अब यो पुरै नै यहाँनिर पास भएपछि त के हुन्छ, कम्प्लिमेन्टको कम्प्लिमेन्ट हुन्छ है। र हेर्नु यहाँ कम्प्लिमेन्टको कम्प्लिमेन्ट हुन्छ र यो कम्प्लिमेन्टको कम्प्लिमेन्ट के हुन्छ त, क्यान्सल आउट हुन्छ। क्यान्सल आउट भएर हाम्रो रिजल्ट चाहिँ के आउँछ, एक्चुअल रिजल्ट चाहिँ म तलपट्टि लेखिदिन्छु ल। देयरफोर y equals to के हुन्छ, ए प्लस बी आउँछ। यो हाम्रो अर गेट भयो है त। र अब त्यसै गरी हामी यहाँनिर एन्ड गेट बनाउन ट्राई गर्छौँ है। AND gate using NOR gate है। अब एन्ड गेट बनाउने कसरी भनेर सोध्नुहुन्छ होइन। एन्ड गेट बनाउनुको लागि चाहिँ अब हामीलाई यो जुन यो not get बनाएको थियो नि स्टार्टिङमा, not gate using NOR gate बनाएको थियो नि, हो अब यही कुरा आउँछ है। एन्ड र ए के हुन्छ, हामीले एमा ए नै सप्लाई गर्छौँ है, अनि यसरी बनाउँछौँ। हैन। अब यहाँ के आउँछ, ए कम्प्लिमेन्ट आउँछ। त्यसै गरी अब हामीले के गर्नु पर्यो, बी पनि गर्नु पर्यो। बी किन गरेको, किनकि एन्ड गेटमा के हुन्छ, दुईटा इनपुट हुन्छ, त्यही भएर। न फिगर चाहिँ अलिकति ठुलो सानो भएछ होइन, केही नै हुन्न त्यसले चाहिँ। बीको कम्प्लिमेन्ट। अब यसको अगाडि हामीले नर गेट बनाइदिने क्या फेरि है। यो दुईटा नट, यो ए यो के अरे जुन यो एउटा नट र अर्को not get बन्यो नि, NOT gate using NOR gate, NOT gate using NOR गेटमा चाहिँ फेरि हामीले के गर्ने, नर गेट राखिदिने भनेको यताबाट ए बीको कम्प्लिमेन्ट के हुन्छ, के अरे ए को कम्प्लिमेन्ट जान्छ अनि उतापट्टि बीको कम्प्लिमेन्ट जान्छ होइन, तलमाथि। अनि यसरी हामीले के गर्छौँ त सबलाई नर गेट गर्छौँ र हाम्रो आउटपुट के आउँछ यहाँनिर बनाइदिन्छु। Why equals to त के आउँछ, ए कम्प्लिमेन्ट प्लस बीको के आउँछ, कम्प्लिमेन्ट आउँछ र यसरी माथि बार हुन्छ होइन। अब यहाँनिर यो हेर्नु है, यो ए को माथिको कम्प्लिमेन्ट र यो कम्प्लिमेन्ट र यो कम्प्लिमेन्ट क्यान्सल आउट हुन्छ भने यो र यो क्यान्सल आउट हुन्छ र यो प्लस छ नि, यो प्लस चाहिँ केमा चेन्ज हुन्छ त अब एन्ड गेटमा चेन्ज हुन्छ है। र हाम्रो एक्चुअल एन्सर चाहिँ के आउँछ, एक्चुअल एन्सर चाहिँ ए डट बी आउँछ। यो भयो हाम्रो एन्ड गेट। एन्ड गेटमा चाहिँ हाम्रो के हुन्छ, डट लागेको हुन्छ है। ल अब हामीले अर्को बनाउँछौँ, त्यसै गरी एक्स नर बनाउँछौँ है। ल है त साथीहरू, अब हामी एक्स नर बनाउन गइरहेका छौँ। एक्स नर गेट के त युजिङ नर गेट भनेर लेख्नु भयो नलेख्नु भयो। अब सुरुमा त नर्मल्ली ए र बी के हुन्छ, यहाँनिर यसरी के गरिन्छ, हाम्रो पास गरिन्छ र हामीले के बनाइन्छ, नर गेट बनाइन्छ है। अब यहाँनिर हेर्नु है त, यहाँनिर के आउँछ, ए प्लस बीको कम्प्लिमेन्ट आउँछ होइन। र यता माथिपट्टि त के गर्ने, फेरि अर्को एउटा नर गेट बनाइदिने कि, बुझ्नुभयो नि, यसरी बनाउने होइन, तल पनि त्यसरी नै बनाइदिने है। यसरी नर गेट बनाइदिने। अब यहाँबाट के हुन्छ भन्दाखेरि एमा हामीले ए नै सप्लाई गर्दाखेरि के आउँछ हाम्रो आउटपुट, यहाँनिर ए को कम्प्लिमेन्ट आउँछ होइन। त्यसै गरी यतापट्टिबाट यो यसरी जाने भयो है। र यसमा चाहिँ हाम्रो के हुन्छ, के अरे बी को कम्प्लिमेन्ट हुन्छ होइन। र पख्नु यो अलिकति ठुलो भएछ ल, खास गरी यसरी सप्लाई हुन्छ क्या, यहाँबाट यो सप्लाई गरियो। अब यता तलबाट के गरियो सप्लाई हामीले यसरी गरियो। अब यहाँनिर हेर्नु है, यहाँबाट त हाम्रो के गर्छ, यसरी माथिबाट ए गएको भएर ए कम्प्लिमेन्ट भयो। अब हाम्रो यहाँबाट त के भएछ, यो यहाँबाट त प्रोसेस भएर के गर्छ, बी पनि त जान्छ होइन। यसै गरी यहाँबाट प्रोसेस भएर ए पनि त जान्छ होइन। त्यही भएर हाम्रो के आउँछ भन्दा के आउँछ त भन्दाखेरि यसरी यहाँनिर डट भएर मल्टिप्लाई भएर बी आउँछ भने तलपट्टि चाहिँ के हुन्छ, ए डट बी हुन्छ है। ल एक्चुअलीमा फिगर चाहिँ यही नै हुन्छ होइन, हाम्रो एक्स नर गेटको बनाउँदाखेरि युजिङ के त नर गेट है। अलिकति गाह्रै छ यो बुझ्न चाहिँ होइन। अब यसको आउटपुट आएपछि चाहिँ बल्ल बुझिन्छ क्या। फिगर चाहिँ हामीले अलिकति रट्नै पर्छ होइन, मतलब याद गर्नुपर्छ, रट्नुपर्छ भन्दा पनि मैले चाहिँ याद नै गर्ने हो है, मलाई पनि त्यत्तिकै आउने त होइन। र अब हाम्रो के हुन्छ, यहाँनिर सप्लाई भएर ए कम्प्लिमेन्ट डट बीको कम्प्लिमेन्ट हुन्छ होइन। अनि त्यसै गरी खै के हुन्छ है यो, जस्ट फिगर चाहिँ यही नै हो होइन। अब मैले चाहिँ डाइरेक्ट यहाँनिर y equals to ए एक्सअर बीको कम्प्लिमेन्ट गरेर हामीले एक्सनर निकालिदिएँ है मैले चाहिँ। अब यो एक्सप्लेनेसन गर्नै गाह्रो छ क्या, यो कसरी कसरी गर्छ होइन। मैले चाहिँ फिगर रटेको हो यो चाहिँ है, हजुरले नै रट्नु होला, त्यही नै हो। अब अर्को छ एक्सअर गेट। अब एक्सअर गेट बनाउँदाखेरि चाहिँ हामीले यतापट्टि ए सप्लाई गर्ने, तलपट्टि बी। है त। र त्यसै गरी के सप्लाई भयो त यहाँबाट? ए प्लस बीको कम्प्लिमेन्ट सप्लाई भयो है। अब हामीले यसरी के गर्छौँ, यहाँनिर एउटा अर्को नर गेट बनाउँछौँ है त। है, र हामीले यो एमा यसरी ए नै सप्लाई गरेर हामीले अगाडिपट्टि नर गेट लगायो भने के हुन्छ त हाम्रो? के हुन्छ? ए को कम्प्लिमेन्ट हुन्छ। त्यसै गरी यो बीमा पनि हामीले यसरी बी नै सप्लाई गर्यो भने के हुन्छ हाम्रो? बीको कम्प्लिमेन्ट आउँछ। र एमा र एमा फेरि हामीले यसरी एउटा के गर्ने, नर गेट राखिदिने र सप्लाई गरेर यसरी पठाइदिने। र यहाँनिर आउटपुट चाहिँ के आउँछ? ए कम्प्लिमेन्ट ए बार, यो ए बार र यो बी बारमा गर्दाखेरि यहाँनिर के आउँछ रिजल्ट हाम्रो? के आउँछ? ए डट बी आउँछ है। र ए डट बी चाहिँ यसरी यहाँनिर पास आउट हुन्छ है त। भनेको यहाँनिर ए डट बी हुने भयो। र हाम्रो एक्सअर गेटको के छ? ए एक्सअर बी छ है। ल, हाम्रो यो जुन एक्स के अरे यो नर गेट छ नि, नर गेट युजिङ के अरे नर गेट युजिङ होइन होइन के अरे XNOR gate using NOR gate बनाउँदाखेरि चाहिँ यो दुईवटा फिगर चाहिँ हामीले यसरी रट्नै पर्छ है, मतलब याद गर्नुपर्छ। मैले चाहिँ याद गरेको, हजुरले पनि याद गर्नु होला, फेरि पनि दोहोऱ्याएँ। र अरूहरू त अब हामीले त्यही अगाडि माथि गरेकै प्रोसेसहरू छ है। यो भयो हाम्रो के त, के भन्दाखेरि NAND and NOR gate as universal gate भयो है। र यसमा एक्सप्लेनेसन गर्नुपर्छ भनेर मैले फेरि भनिनँ। आइसीको चाहिँ मैले यहाँ सबै कभर गरेको छु। आइसीको चाहिँ हामीले यति हेरेपछि हजुरहरूले अरू कुनै पनि भिडियो हेर्नुपर्नेवाला छैन है। अब हाम्रो आइसी भनेको चाहिँ अब इन्टिग्रेटेड सर्किट हो होइन, जुन चाहिँ कहाँ युज हुन्छ? इलेक्ट्रोनिक डिभाइसहरूमा युज हुन्छ है। जस्तै अब यहीँ डेफिनेसनबाटै हेरौँ है त। IC is an association or connection of various electronic devices such as resistor, capacitor, transistor fabricated to a semiconductor materials such as silicons or germanium भन्छ है। अनि जुनलाई चाहिँ के भनिन्छ? चिप भनिन्छ। भनेको आइसी भनेको के रहेछ? चिपै रहेछ है त। ल, यो भयो डेफिनेसन, यो भइहाल्यो आइसीको। आइसीको डेफिनेसन के रहेछ? एउटा कनेक्सन हो जुन चाहिँ के अरे इलेक्ट्रोनिक डिभाइसहरूमा युज हुन्छ। कस्तो कस्तोमा भन्दा रजिस्टरमा, क्यापेसिटरमा, ट्रान्जिस्टरमा होइन, टु अ सेमी कन्डक्टर मेटेरियल्स भनेको छ। ल, अब टाइप्स अफ आइसीहरू छ। एनालग अर लिनियर आइसीमा चाहिँ के हुन्छ? वर्किङ प्रोसेस चाहिँ त्यही कन्टिन्युस सिग्नल हुन्छ होइन, भनेको अब एनालग सिग्नल है, हामीले पहिले फर्स्ट युनिट वानमै पढेको थियो। र अब बेस्ट एक्जाम्पलको कुरा गर्नुभर्दाखेरि चाहिँ सेन्सर NE55555 timers भन्ने छ एउटा होइन, एउटा सेन्सरको नाम हो यो है। र त्यसै गरी एम्प्लिफायरको नाम छ यो अर्को ओपी एएमपी अपरेसनल भन्छ, जुन चाहिँ एम्प्लिफायर नै हो है त। यो एक्जाम्पल त्यो भइहाल्यो। र त्यसपछि गएर अर्को छ हाम्रो it is only operated during defined state भनेको कुन त डिस्क्रिट डाटाहरूको केसमा मात्रै युज हुन्छ भन्न खोजेको है। र लजिक गेटहरू चाहिँ अब कि त जेरो कि त वानको बेसिसमा बनेको हुन्छ भनेर छ, त्यही कुरा आउँछ। अब बेस्ट इक्जाम्पल चाहिँ माइक्रो प्रोसेसर अथवा माइक्रो कन्ट्रोलर होइन, जुन चाहिँ कहाँनिर कन्टेन हुन्छ, which contains millions of flip flops and logic gates भनेको छ। यो चाहिँ हाम्रो डिजिटल लजिकको युनिट 6 च्याप्टरमा यो फ्लिपफ्लप्स भन्ने हामीले पढ्छौँ होइन, त्यतिखेर आउँछ यो फ्लिपफ्लपको कुराहरू है। फ्लिपफ्लप भनेको के हो, त्यसै गरी ल्याचेस भनेको के हो भनेर आउँछ। र अब एडभान्टेज अफ आइसीको कुरा गर्नुपर्दाखेरि चाहिँ smaller in size, high speed, reduce cost होइन, अनि good performance, low power consumption। त्यसपछि गएर it is it के अरे, it made possible development of new product like video games भनेको छ है। आइसीको हेल्पले चाहिँ के हुँदो रहेछ, कुनै पनि डिफ्रेन्ट न्यू न्यू भिडियो गेमहरू पनि के हुन्छ, डेभलपमेन्ट हुने रहेछ है। ल, अब हामीले यहाँनिर हेरौँ के छ भन्दाखेरि एसआइपी अथवा एसआइपिपी भन्ने छ होइन। यो चाहिँ सिङ्गल इनलाइन प्याकेज हो। अनि अर्को छ हाम्रो डिआइपी, जुन चाहिँ डुवल इनलाइन प्याकेज हो। यिनीहरू चाहिँ के हो भन्दाखेरि एउटा कनेक्टिङ पिन्सहरू हो होइन, जुनले चाहिँ के अरे अब आइसीहरूमै युज हुन्छ होइन यिनीहरू पनि। अब यहाँनिर यसको डेफिनेसनबाट हेरौँ। एसआइपी भनेको चाहिँ अब it is an electronic device package which has one row of connecting pins होइन। It group RAM chip together on a small board भनेको छ। It is commonly found in memory modules भनेको छ। त्यसपछि गएर it is not much popular as DIP because DIP contains two rows of pin भनेको छ। ल, अब एसआइपीको फिगर चाहिँ कस्तो हुन्छ भन्दाखेरि नर्मल्ली एउटा यो यस्तो पत्ता जस्तो हुन्छ र तलपट्टि यसरी यस्तो लामो लामो आएको हुन्छ होइन, सानो सानो खुट्टा जस्तै। यो चाहिँ हाम्रो एसआइपी अथवा एसआइपिपी हो है। र अब एसआइपी चाहिँ के हुँदो रहेछ, खासै पपुलर रहेनछ। किन भन्दाखेरि डिआइपीले गर्दाखेरि। डिआइपीमा चाहिँ के हुन्छ, डबल पिन हुँदो रहेछ। भनेको डिआइपीको केसमा चाहिँ यसरी यसरी दुईवटा खुट्टा हुने रहेछ है त। ल, त्यही नै हो। र अब यो चाहिँ हजुर आफैले इङ्ग्लिस त अब राम्रो छ होइन, बुझिहाल्नुहुन्छ होइन। सिम्पल वेमा लेखाएको छ, सिम्पल ल्याङ्ग्वेजमा बुझ्ने तरिकाले। र डिआइपी भनेको चाहिँ अब रेक्ट्याङ्गुलर प्याकेज हो होइन, जुनमा चाहिँ two uniformly spaced parallel row pin भनेको त्यो अघिकै त्यो पिनको यसरी बनाएको थिएँ नि मैले, यस्तो गरेर अनि यसरी बनाइदिएको थिएँ नि हो। यसरी डुवल पिन, डुवल रो के अरे टु रोज पिन हुने भएको कारणले के त डिआइपी चाहिँ फेमस छ है। ल, अब डिआइपीभित्र चाहिँ के के हुन्छ त भन्दाखेरि तिनवटा चिज हुन्छ है। ल हेरौँ है त, तिनवटा चिज के के हुन्छ भन्दा तिनवटा चिज हुनुपर्ने हो। तिनवटा चिज हुन्छ है। एउटा छ सिइआरडिआइपी अथवा सिडिआइपी भन्ने छ, अर्को चाहिँ पिडिआइपी छ र अर्को छ एसपिडिआइपी भन्ने छ है। ल, अब यसको फुल फर्म चाहिँ अब सिरामिक डुवल इनलाइन प्याकेज हो होइन, जुन चाहिँ नर्मल डुवल इनलाइन प्याकेज हो। यसमा चाहिँ सिरामिकहरू युज हुन्छ होइन, इन्स्टेड अफ प्लास्टिक होइन, फर के त आइसी बडी। मतलब आइसी बडीमा चाहिँ के हुँदो रहेछ, सिरामिकहरू युज हुँदो रहेछ होइन, न कि प्लास्टिक है। सिरामिक भनेको अब सिरामिकबाट बनेको के अरे भेसल्सहरू भन्छ नि, जुन चाहिँ खस्यो भने झ्यारम झुरुम फुट्ने हुन्छ नि, हो त्यही भनेको है। अब आइसीहरूमा चाहिँ, अहिलेको आइसीहरूमा चाहिँ के युज हुन्छ, प्लास्टिकहरू युज हुन्छ है त। अब it protect IC from high temperature and humidity condition भनेको छ। ल, सिरामिक डुअल इनलाइन प्याकेजको काम चाहिँ के रहेछ भन्दाखेरि आइसीको के अरे आइसीलाई चाहिँ के गर्ने रहेछ, प्रोटेक्ट गर्ने रहेछ। केबाट? हाई टेम्परेचर र हाई ह्युमिडिटीबाट है। र अर्को छ हाम्रो प्लास्टिक डुअल इनलाइन प्याकेज भन्ने छ। यसमा चाहिँ प्लास्टिकको युज हुने हुन्छ होइन, र अझै पनि युज भइरहेको छ भन्ने कुरा हो, त्यही हो। ल, अब चाहिँ हामी shrink plastic dual inline package भन्ने हेर्छौँ। यसमा चाहिँ it is the shrink version of PDIP भनेको छ, that is 0.007 inch to 0.77 के त 8 mm भनेको छ। भनेको साइडबाट हेर्दाखेरि जस्तै यसको साइज चाहिँ पहिला जुन यो मोटाइ छ नि, यो मोटाइ, यो मोटो चाहिँ कति थियो अरे, 0.007 इन्चमा थियो है, यहाँनिर इन्च हुन्छ भने पछि चाहिँ यसलाई श्रिङ्क भर्जन किन भन्यो भन्दाखेरि सानो गरेर के गरिदियो, 1.778 एमएममा गरिदियो क्या। र अब हाम्रो अर्को छ एकदम इम्पोर्टेन्ट है, जुन चाहिँ क्वेसन सोधेको सोधै गर्छ, एसआइएमएम र डिआइएमएम भनेको के हो है। अब एसआइएमएम भनेको चाहिँ सिङ्गल इनलाइन मेमोरी मोडुल भन्छ भने डिआइएमएम भनेको चाहिँ डुवल इनलाइन मेमोरी मोडुल भन्छ। र यसमा चाहिँ एसआइएमएम भनेको चाहिँ के हो भन्दाखेरि एउटा सर्किट बोर्ड हो होइन, जुनले चाहिँ 6देखि 9वटा मेमोरी चिपहरू होल्ड गर्न सक्छ र यिनीहरू चाहिँ रेयरली युज हुन्छ होइन। किन भन्दाखेरि अब यसको रिप्लेस भर्जन आएको यो यसलाई चाहिँ रिप्लेस केले गरिदियो भन्दाखेरि डिआइएमएमले गरिदियो, होइन। अब किन भन्दाखेरि एसआइएमएममा चाहिँ के हुन्छ भन्दाखेरि हजुरको 32 पिन्स हो है। यहाँनिर यो इन होइन, यो पिन हो है। यतापट्टि 30 पिन्स र अनि 72 पिन हुन्छ भने 32 के सरी 30 पिनहरू चाहिँ एसआइएमएमएस भनेको छ। यो भनेको चाहिँ अब त्यही मेमोरी मोडल्स भन्न खोजेको। थर्ड जेनेरेसन र फोर्थ जेनेरेसनमा एकदम के अरे पपुलर भएको थियो, होइन, मदरबोर्डहरूमा। र अर्को चाहिँ 72 पिन्स चाहिँ हाम्रो फोर्थ जेनेरेसन, फिफ्थ जेनेरेसन र त्यसै गरी सिक्स जेनेरेसनको पिसिजहरूमा चाहिँ के भयो त, एकदम फेमस भएर आएको थियो है। एसआइएमएमको केस यही हो। र डिआइएमएम छ। डिआइएमएम भनेको चाहिँ अब सर्किट बोर्ड हो, त्यही मेमोरी होल्ड गर्छ, होइन। यसमा चाहिँ अब 64 बिट पाथहरू हुन्छ भनेको छ है। Because of के त, केले गर्दाखेरि, पेन्टियम प्रोसेसर रिक्वायरमेन्टले गर्दाखेरि चाहिँ 62 बिट पाथहरू छ यसमा है। र it can be install one at a time भनेको छ, whereas SIMM require two to be added भनेको छ। यो भनेको डिआइएमएम चाहिँ हाम्रो के रहेछ, यो मेमोरी मोडल चाहिँ, डुअल इनलाइन मेमोरी मोडल चाहिँ हाम्रो एकचोटि मात्रै इन्स्टल गरेपछि पुग्छ भने यो सिङ्गल इनलाइन मेमोरी मोडल चाहिँ हामीले दुईवटा राख्नुपर्ने रहेछ क्या। जस्तै सिपियुभित्र दुईवटा यसरी एसआइएमएम एसआइएमएम गरेर राख्नुपर्ने रहेछ भने यसमा चाहिँ अब एउटा मात्रै यसरी राख्नुपर्ने रहेछ है। सो डिआइएमएम is के त, सर्ट फर स्मल आउटलाइन भनेको छ। अनि त्यसपछि गएर it is available as 72 pin र 144 pin। It is widely use in laptop computer भनेको छ। अब एडभान्टेज अफ डिआइएमएमएस ओभर कुन त, एसआइएमएमएस हेरौँ है। डिआइएमएमएसमा चाहिँ के हुन्छ, के अरे, अब सेपरेट कन्ट्याक्ट्स हुन्छ, होइन, for each slide of motherboard भनेको छ। मतलब बोर्ड भन्नु मदर बोर्ड भन्ने एउटै हो। यसले चाहिँ के गर्छ भन्दाखेरि डाटाहरू चाहिँ एकदम धेरै प्रोभाइड गर्छ है त। They provide twice as much data as single inline भनेको छ, त्यही हो। र अर्को छ, it reduce the loading efforts of memory requirement as command, address and control signal are buffered on DIMMS भनेको छ। जस्तै अब कुनै पनि एप्लिकेसनहरू खोल्दाखेरि पुरानो पुरानो कम्प्युटरहरू चाहिँ अब जस्तै थर्ड जेनेरेसन, फोर्थ जेनेरेसन कम्प्युटरहरू चाहिँ एकदम अलिकति लोड हुन टाइम लाग्थ्यो भने डिआइएमएमएस, डुअल इनलाइन मेमोरी मोडलले चाहिँ के गर्छ, लोडिङ इफोर्टहरूलाई चाहिँ एकदमै कम गरिदिन्छ भनेको है। र अब यो डिफ्रेन्स बिटविनहरू यो भइहाल्यो। अब it support 32 bit channel, अनि त्यसपछि गएर it support 64 bit channel। त्यसपछि गएर 5 भोल्ट पावर युज गर्छ भने यसले चाहिँ जम्मा 3.3 volt power use गर्छ। र मेमोरी स्टोरेज क्यापेसिटी कति दिन्छ भन्दाखेरि 4 एमबीदेखि 64 एमबी दिन्छ भने यसले चाहिँ के गर्छ, 32 एमबीदेखि 1 जिबीसम्म दिन्छ। अब कमन पिन कन्फिगरेसन चाहिँ यसमा 72 पिन हुन्छ भने यसमा चाहिँ 168 पिन्स हुन्छ, होइन। अब it has single notches भनेको छ, it has two notches भनेको। त्यो भनेको यो भएर यसरी आएको कुरा भने यसमा चाहिँ डुवलमा चाहिँ के छ हाम्रो, यसरी डुवल पिन भएको छ है त। ल, यही हो। र अब त्यसपछि गएर scale or level of integration भनेको छ। यो भनेको चाहिँ एसएसआई, त्यसपछि एमएसआई, अनि एलएसआई, भिएलएसआई र युएलएसआई भन्ने छ। यो भनेको चाहिँ स्मल इन्टिग्रेटेड सर्किट हो। मिडियम यिनीहरू नै भइहाल्यो, होइन, भेरी। अनि अब इलेक्ट्रिक कम्पोनेन्टहरू यसमा चाहिँ 100देखि 3000सम्म हुन्छ भने यसमा चाहिँ 3000देखि 10,000सम्म हुन्छ र त्यसै गरी 10,000देखि 1 लाखसम्म हुन्छ भनेको छ। अनि त्यसपछि गएर डाइरेक्ट यहाँ चाहिँ 1 मिलियनदेखि माथिसम्मको के हुन्छ भने इलेक्ट्रोनिक कम्पोनेन्ट पिन हुन्छ भनेको छ, होइन, के अरे, पर चिप हुन्छ भनेको है त। त्यही कुरा हो। अब अर्को छ हाम्रो डिजिटल लजिक फ्यामिली भन्ने छ, जुन चाहिँ के को हो, आइसीको के हो त, डिजिटल लजिक फ्यामिली हो है त। अब digital logic family refer to the specific circuit technology to which digital integrated circuit belongs भनेको छ। The basic circuit in each technology is inverter gate भनेको छ। इन्भर्टर गेट भनेको not get भनेको है। त्यसै गरी हाम्रो यहाँनिर न्यान्ड गेट आएको छ, अर गेट आएको छ, नर गेट आएको छ है त। Some example of digital family logic। ल, अब यहाँनिर यो चाहिँ एकदम इम्पोर्टेन्ट छ है। यसमा चाहिँ पाँच छवटा जति डिजिटल लजिकको फ्यामिलीको के छ, एक्जाम्पल छ, होइन, अथवा फ्यामिली नै भनौँ। एउटा चाहिँ टिटिएल छ, अर्को इसिएल छ, त्यसपछि गएर मस छ, सिमस छ र अर्को छ हामीसँग आइएलएल भन्ने छ, आइआइएलएल भन्ने छ है। यिनीहरू चाहिँ एकचोटि हेर्नै पर्ने हुन्छ हजुरहरूले राम्रोसँग, होइन।
म चाहिँ सर मात्रै भनिदिन्छु। यो चाहिँ अब हामीले रट्नु पर्ने हुन्छ। अब बुझ्नुहुन्छ भने त ठिकै छ है। ल, टिटिएल भनेको चाहिँ के हुन्छ? ट्रान्जिस्टर ट्रान्जिस्टर लजिक भनेको है। अब यो चाहिँ किन भनियो भन्दाखेरि पछि यहाँनिर आउँछ, यतापट्टि कतै कुरा आउँछ है यसको बारेमा। ल, TTL family is evolve from a previous technology भनेको छ। प्रिभियस टेक्नोलोजी भनेको के रहेछ? डायोज र ट्रान्जिस्टर रहेछ है। पुरानो पुरानो जेनेरेसन कम्प्युटरहरूमा चाहिँ डायोज र ट्रान्जिस्टर युज हुन्थ्यो भने अहिलेको जेनेरेसनमा चाहिँ के छ? आइसिज युज हुन्छ, होइन? आइसी जल्यो भन्छ नि मान्छेहरूले। आइसी जल्यो भने के हुन्छ? ला, आइसी जल्यो मेरो मोबाइलको भनेपछि मोबाइल के भयो? डेड भयो अब है त। त्यही कुरा हो। र अब were used for the basic NAND gate भनेको छ, होइन? त्यही कुरा हो है। अब this technology was called DTL भनेको छ, होइन? डायोड ट्रान्जिस्टर लजिक भनेको छ। यो लजिक हो है, यो स्पेलिङ मिस्टेक भएछ। र त्यसपछि गएर यसमा चाहिँ डायोजलाई चाहिँ चेन्ज गरेर हामीले ट्रान्जिस्टर राखेको भएको कारणले चाहिँ के भयो त? ट्रान्जिस्टर ट्रान्जिस्टर लजिक भनेको छ है। र यो चाहिँ के भयो? यो टिटिएल भन्ने चाहिँ लार्जेस्ट फ्यामिली अफ के हो त? डिजिटल इन्टिग्रेटेड सर्किट हो है। र यिनीहरूलाई चाहिँ बाइपोलर पनि भनिन्छ। किन भन्दाखेरि ट्रान्जिस्टर टु ट्रान्जिस्टर छ नि त, यो ट्रान्जिस्टर ट्रान्जिस्टर छ नि, त्यही भएर यसलाई चाहिँ बाइपोलर भनिएको छ। अर्को छ इसिएल। इसिएल भनेको चाहिँ अब इमिटर कपल्ड लजिक हो, होइन? It provide the highest speed among the all the digital के अरे families of digital integrated circuit भनेको छ। यो चाहिँ सबभन्दा हाइएस्ट स्पिड प्रोभाइड गर्ने के हो त? आइसिज हो है, आइसिज हो है त यो। अब जस्तै अब सुपर कम्प्युटरमा युज हुनसक्छ। त्यसपछि गएर सिङ्गल प्रोसेस, जहाँनिर सिङ्गल प्रोसेसहरू बढी मात्रामा चाहिन्छ, होइन, त्यस्तो बेलामा युज हुन्छ है। अब इसिएल गेट्सले चाहिँ के गर्छ भन्दाखेरि प्रोपागेसन डिलेहरू चाहिँ 1देखि 2 न्यानो सेकेन्डमा गरिदिन्छ है। अब प्रोपागेसन डिले भनेको अब यहाँबाट यहाँनिर यो पास हुन लागेको कुनै पनि सिग्नल्स चाहिँ के हुन्छ, कति टाइममा चाहिँ यसले पास गरेर गयो भन्ने कुरा चाहिँ के गर्दो रहेछ त? प्रोपागेसन डिले चाहिँ 1 to 2 nano second भनेको छ है। अब न्यानो सेकेन्डमै काम गर्दो रहेछ। सेकेन्डको पनि के त? न्यानो सेकेन्ड भनेको अझै छिटो। ल, अब त्यसो गरेर मस छ। मस भनेको चाहिँ मेटल अक्साइड सेमी कन्डक्टर हो। यो चाहिँ युनिपोलार हुन्छ, होइन? किनकि यो चाहिँ केमा डिपेन्ड हुन्छ भन्दाखेरि ओन्ली वान टाइप अफ के अरे, ओन्ली वान टाइप अफ के अरे इलेक्ट्रोन्स र अनि त्यसो गएर होल्स भन्ने कुरामा चाहिँ डिपेन्ड हुन्छ क्या। जस्तै इलेक्ट्रोन्समा चाहिँ के हुन्छ भन्दाखेरि इलेक्ट्रोन्सलाई चाहिँ यहाँनिर हेर्नु है, एन च्यानल भनेर बुझिन्छ भने होल्सलाई चाहिँ पी च्यानल भनेर बुझिन्छ है। So N channel refers to NMOS भनेको छ है। त्यसै गरी P channel refers to PMOS भनेको छ। र NMOS is commonly used in circuits of MOS भनेको छ। भनेको यो इलेक्ट्रोनिक, यो जुन इलेक्ट्रोन्स छ नि, यो एन च्यानल, एन च्यानल चाहिँ के हुन्छ, एकदमै कम युज हुँदो रहेछ भने यो पी च्यानल चाहिँ के हुँदो रहेछ त? फेरि मोस्टली युज हुँदो रहेछ है त। र त्यसै गरी अब हाम्रो छ सिमस छ है। सिमस भनेको चाहिँ कम्प्लिमेन्टरी मेटल अक्साइड सेमी कन्डक्टर हो है त। अब यसमा चाहिँ के हुन्छ, यसले चाहिँ के गर्छ, यो सिमसले चाहिँ के गर्छ भन्दाखेरि हेर्नु है, मसले चाहिँ हाम्रो एनमस र पिमस मध्येमा एउटा मात्रै युज गर्छ, होइन? ओन्ली वान टाइप अफ के अरे युज गर्छ भनेको छ भने सिमसले चाहिँ के गर्छ, एउटा एउटा एनमस र पिमस युज गर्छ। भनेको एन च्यानल र पी च्यानल के गर्दो रहेछ, युज गर्दो रहेछ, होइन? अनि त्यसपछि गएर the advantage of MOS over bipolar भनेको छ। भनेको यो माथिको जुन यो बाइपोलर छ नि, यो बाइपोलर चाहिँ के रहेछ भन्दाखेरि मसले चाहिँ के गर्दो रहेछ भन्दा हाई प्याकेज डेन्सिटी सर्किटहरूलाई चाहिँ के गर्छ, सिम्पल सिम्पल बनाएर के गर्छ, प्रोसेस गरिदिन्छ भनेको छ। अनि लो पावर कन्जप्सन पनि युज गर्छ भनेको छ है। र अर्को छ आइआइएल, होइन, इन्टिग्रेटेड इन्जेक्सन लजिक भनेको छ। यो भनेको चाहिँ के त भन्दाखेरि अब सुरुमा त्यो डिस्कस गर्नुभन्दा अगाडि चाहिँ यो यहाँनिर कुरा गरौँ है। हामीलाई एक्जाममा, होइन, what is IIL अथवा I2L भन्न सक्छ, अथवा यो आईको यस्तो के आईको पावर यल मात्रै भनेर पनि सोध्न सक्छ है। यो यस्तो दिएको भनेको चाहिँ हाम्रो म्याटल्याबमा चाहिँ यस्तो गर्दाखेरि बल्ल पावर युज हुने भएको कारणले म चाहिँ बुझ्छ भनेर त्यसरी गरिदिएको है। यो चाहिँ के हो भन्दाखेरि अब डिजिटल लजिक के अरे डिजिटल सर्किट टेक्नोलोजीको मल्टिपल कलेक्टर बाइपोलर जङ्सन हो होइन, जुनलाई चाहिँ बिजेटी भनिन्छ। त्यसपछि गएर यो चाहिँ इन्ट्रोड्युस कहिले, it was introduce to speed comparable होइन। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि आइआइएलमा चाहिँ टिटिएलएल जस्तो के अरे स्पिड हुन्छ, स्पिड चाहिँ लगभग त्यस्तै त्यस्तै देखाउँथ्यो भने पावर कन्जप्सनको केसमा फेरि सिमसले जस्तै लो पावर युज गर्थ्यो कि यहाँनिर लो पावर युज गर्थ्यो होइन। त्यही भएर यसलाई चाहिँ भिएलएसआई भनेको छ होइन। अब त्यसपछि गएर तर यो आइआइएलमा चाहिँ के छ भन्दा हाई नोइज इम्युनिटी भनेको छ होइन। किन भन्दाखेरि यसले चाहिँ लजिक भोल्टेज लेभल अब यसमा चाहिँ यो आइआइएलले चाहिँ के गर्छ भन्दाखेरि नोइजहरू प्रड्युस गर्छ भनेको छ। किन त भन्दा यो चाहिँ कसरी अपरेट हुन्छ भन्दाखेरि करेन्टबाट अप्लाई हुन्छ कि, न कि भोल्टेजबाट है। So it is also known as के भनेको छ, मर्ज ट्रान्जिस्टर लजिक भनेको छ, त्यही हो। र त्यसपछि गएर करेन्टली अब सिलिकन बेस्डमा चाहिँ अब सिमस टेक्नोलोजीले चाहिँ डोमिनेट गरेको छ होइन। जति पनि यो हाम्रो डिजिटल लजिक फ्यामिली छ नि, त्यसमा चाहिँ यो के गरेको छ त, हाम्रो सिमसले चाहिँ डोमिनेट गरेको छ भने किन भन्दाखेरि यसको हाई पर्फर्मेन्स र लो पावर डेन्सिटीले गर्दाखेरि है त। चाहिँ हामी भिडियोको अन्तिम अन्तिम जस्तैमा आइसक्यो है। Characteristic of digital logic family भनेको छ। यसमा चाहिँ अब त्यही सर्किट डिजाइन गर्ने प्रोसिड्योरहरूको कुरा गरेको छ। एउटा चाहिँ फ्यान इन हुन्छ, अर्को चाहिँ फ्यान आउट हुन्छ होइन। The maximum number of input that a single logic gate can accept. For high speed technology, the number of input to a gate is no more than 4 or 5 in के त फ्यान इन भनेको छ, because the electronic considered related के हुन्छ त टू हो है। यहाँनिर टिपी भएछ, यहाँनिर टू हुन्छ, टु गेट स्पिड भनेको छ है। स्पिड पनि एसपिइडी लेखाएको रहेछ। अब यसको चाहिँ मैले एक्सप्लेनेसन गरिनँ है, बुझिहाल्नुभयो होला, सिम्पल वेमै छ। यसमा चाहिँ के हुन्छ भन्दाखेरि नम्बर अफ इनपुट हुन्छ होइन, अनि आउटपुट चाहिँ के गर्छ, एउटा मात्रै निकालिदिन्छ क्या। भनेपछि अब फ्यान आउटमा चाहिँ के हुन्छ होला त, जस्ट यसको अपोजिट हुन्छ होला, एउटा इनपुट हुन्छ होला अनि त्यसपछि गएर डिफ्रेन्ट आउटपुट हुन्छ होला, हो कि होइन? ल यहाँ हेरौँ है त। फ्यान आउट भनेको चाहिँ के, the maximum number of single input that the output of a single logic gate भनेको छ। अब यसमा चाहिँ के भन्यो, त्यही अब यसले चाहिँ के गर्छ, सिङ्गल इनपुटलाई चाहिँ के गर्छ, डिफ्रेन्ट आउटपुटमा निकाल्छ, तर विदाउट इरप्टिङ एनी इनपुट भनेको छ है। यहाँनिर लास्टमा त्यही भनेको छ, यही नै हो। ल यति नै हो हाम्रो यो यसमा चाहिँ है, आइसिसको केसमा चाहिँ यही हो। यिनीहरू चाहिँ स्क्रिनसट गर्नु होला होइन, भिडियो पज गरेर मैले चाहिँ यसरी देखाइदिन्छु। यो भयो र त्यसपछि गएर यहाँबाट यो भयो है, र त्यसै गरी यो एसआइएमएम र डिआइएमएम भयो, र त्यसपछि गएर यो भयो हाम्रो स्केल लेभल र आइसीको डिजिटल लजिकको के त फ्यामिलीहरू यो भयो है। यता पनि र लास्टमा क्यारेक्टरिस्टिक्स अफ डिजिटल लजिक बनाएको छ। ल यसलाई पनि स्क्रिनसट लिनु होला। र यसै गरी हाम्रो युनिट 2 चाहिँ यहाँनिर सकियो भन्न चाहन्छु। हस् त, धन्यवाद।